नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, मुलुकी फौजदारी संहिता 2074 का रूपबाट जुन कानुनहरू अब लागू हुँदैछन् मध्यरात 12 बजीबाट, यसले लामो समयदेखि विद्यमान रहेको मुलुकी ऐनलाई विस्थापन गरेर एउटा नयाँ अध्यायको आरम्भ हुँदैछ। यस सन्दर्भमा खास गरी एउटा अग्रगमनतर्फ जाने अथवा जुन खालको व्यवस्था हामीले ल्याएका छौँ, लोकतान्त्रिक व्यवस्था जहाँ पूर्ण प्रेस स्वतन्त्रता, सम्पूर्ण रूपबाट अधिकार सम्पूर्ण व्यवस्थाका रूपमा यसलाई बुझिएको छ। तर यो संहितामा अभिव्यक्ति स्वतन्त्रता लगायत केही विषयहरूलाई सङ्कुचित पार्न खोजिएको भनेर विषयहरू सार्वजनिक भएका छन्। आजको कार्यक्रममा पनि हामी हिजो अस्तिबाट यो विषयमा लगातार छलफल चलाइरहेका छौँ र आज पनि हामी यो संहिताभित्रका खास व्यवस्थाहरू के छन्, यसले बाहिर भनिए जस्तो स्वतन्त्रता हनन गर्नका लागि के के यस्ता बाधा व्यवधानहरू छन्, जस्तो गोपनीयताको हकका सन्दर्भ लगायत अरू पारिवारिक कानुनहरूमा पनि केही मोडिफाई गरिएको छ, महिला अधिकारलाई व्यवस्थित बनाउनका लागि पनि यो कानुनमा केही व्यवस्थाहरू गरिएका छन्। यसका समग्र सवालहरू के हुन्, यसले हाम्रो समाजले अब कता डोर्याएर लैजान्छ, हामीले खोजेको सभ्य समाज निर्माणमा यसको भूमिका के हुन्छ, यो विषयमा आज हामी अधिवक्ता गोविन्द बन्दीसँग कुराकानी गर्छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जुन संहिता तपाईँको अगाडि पनि छ, यसले चाहिँ अब मूलत यसले अब हाम्रो समाजलाई कतातर्फ लैजान्छ, यसको आवश्यकता किन महसुस गरियो, कतातर्फ जान्छौँ हामी अब?
वास्तवमा अब यो नेपालको कानुन हामी लामो समयदेखि यो लिगल रिजिम नै चेन्ज हुनुपर्छ भन्ने आवाज उठ्दै आएको थियो। 1910मा मुलुकी ऐन बन्यो। जङ्गबहादुर बेलायत जानुभयो। उहाँ बेलायतमा गइसकेपछि बेलायतमा व्यक्ति व्यक्ति बीचको विवाद र राज्य र व्यक्तिको बीचको विवादलाई निरूपण गर्ने एउटा कानुन त्यहाँ थियो। त्यो कानुनको परिपालना गरेर विवादहरू निरूपण गरिन्थे। मान्छेका कुरा सुन्ने अनि के लाग्छ त्यो निर्णय गर्ने मान्छेलाई उसले भन्ने भन्दा पनि कानुनले केही प्रक्रियाहरू तोकिदिएको थियो, के गर्न नहुने के गर्न हुने भन्ने कुरा त्यहाँ व्यवस्थित थियो। त्यो देखेपछि उनलाई के लाग्यो भने होइन, नेपालमा पनि यस्तो खालको एउटा कानुन चाहिँ बनाउनुपर्छ भन्ने उनलाई लागिसकेपछि अङ्ग्रेजकै सहयोगमा, अङ्ग्रेजी विद्वानहरूकै सहयोगमा हामीले 1910 को मुलुकी ऐन आयो। तर त्यो 1910 को मुलुकी ऐन आउँदाखेरिको कस्तो खालको अवस्था थियो भने गल्ती व्यक्तिले गर्छ, नागरिकले गर्छ, प्रजाले गर्छ, अधिकारीहरूले गल्ती गर्दैनन्, राज्यले गल्ती गर्दैन भन्ने हिसाबबाट त्यो कानुन लेखिएको थियो। त्यसैले 2007 सालमा जब हामीले प्रजातन्त्र ल्यायौँ, 7 सालमा प्रजातन्त्र ल्याइसकेपछि के कुरा उठ्यो भन्दाखेरि होइन, गल्ती त राज्यले पनि गर्न सक्छ, अधिकारीहरूले पनि गल्ती गर्न सक्छन्, त्यसैले यो 1910 को मुलुकी ऐनको भरमा अब नेपाल चल्न सक्दैन भन्ने हिसाबले नयाँ कानुन मस्यौदा गर्ने भनेर त्यहाँ चाहिँ सुरुवात गरियो। र 2010 सालमै यो देवानी संहिता मस्यौदाको लागि चाहिँ के छ भन्दाखेरि त्यति बेला एउटा आयोग पनि बनाइयो, तर त्यो आयोगले के छ भन्दाखेरि काम गर्न सकेन र त्यो वास्तवमा साँच्चै भन्यो भने कामै नगरिकन गयो। अनि पछि 17 सालमा राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिनुभयो। उहाँले सत्ता आफ्नो हातमा लिइसकेपछि उहाँले चाहिँ नेपालको धेरै ठुलो परिवर्तन, धेरै कुरामा प्रशासनिक परिवर्तन भयो महेन्द्रको पालामा, राजनीतिक परिवर्तन पछि 17 सालको काण्डपछि प्रशासनिक परिवर्तन गर्नुभयो, भूमि सम्बन्धी परिवर्तन गर्नुभयो र उहाँकै पालामा के छ भन्दाखेरि 2020 सालमा चाहिँ मुलुकी ऐन जुन आजसम्म तपाईँ र म अहिले कुरा गरिरहँदासम्म मुलुकी ऐन उहाँले चाहिँ लेख्न लगाउनु भयो। र त्यो मुलुकी ऐन चाहिँ 1910 को मुलुकी ऐनभन्दा फरक त थियो, तर त्यो मुलुकी ऐनमा पनि के नोसन चाहिँ अन्त्य हुन सकेन भने प्रजा र राजा अथवा तपाईँको शासक र शासितको बिचको अन्तर जुन हो त्यो मुलुकी ऐन 1910कै सेरोफेरोमै रह्यो, त्यसले ठुलो चेन्ज गर्न सकेन। त्यसपछि पनि आवाज उठ्दै के आयो भने होइन, यो कानुनले अब चाहिँ वास्तवमा सर्भाइभ हुन सक्दैन भन्ने कुरा उठ्यो। 30 सालमा आएर फौजदारी संहिता बनाउनलाई एउटा कोडिफाइड ल छुट्टै बनाउनु त फौजदारी संहिता बनाउनु भनेर 30 सालमा फेरि एउटा आयोग गठन भयो, त्यसले काम गर्न थाल्यो। 34 सालमा मस्यौदै अगाडि आयो, त्यसपछि त्यो 38 सालमा पनि त्यसमा अलिकति काम भयो, त्यसपछि त्यो बिचमा काम हुन सकेन। 47 सालको संविधान हामीले ल्यायौँ, तर त्यो मुलुकी ऐन जस्ताको तस्तै रह्यो, त्यसमा कुनै परिवर्तन भएन। त्यही मुलुकी ऐन अहिलेसम्म हामी अपरेट गरेर आयौँ। पछि आएर यो 62-63 को आन्दोलनपछि जब परिवर्तन भयो, त्यो परिवर्तनपछि मुलुकी ऐनमा पनि वास्तवमा समय सापेक्ष संशोधन गर्न आवश्यक छ। आजभन्दा 165 वर्ष अगाडि परिकल्पना गरिएका सामाजिक सम्बन्धहरू 165 वर्षसम्म जीवित रहन सक्दैनन्।
अथवा त्यही रूपमा रहन सक्दैन र त्यसलाई एड्रेस गर्नको लागि नयाँ कानुन चाहिन्छ भन्ने कुरा भएकै कारणले गर्दाखेरि अहिले हामीसँग यो दुईटा कानुन चाहिँ हाम्रो हातमा छ। एउटा मुलुकी अपराध संहिता ऐन 2074 भनेर हामीले भनेका छौँ र त्यसै गरी फौजदारी कसुर तथा सजाय निर्धारण कार्यान्वयन सम्बन्धी ऐन 2074 छ। अर्को चाहिँ हामीसँग मुलुकी देवानी संहिता र कार्यविधि संहिता गरेर हामीले पाँचवटा छुट्टा छुट्टै कानुनहरू यो बिचमा लिएर आएका छौँ। अब यो कानुनको के चरित्र छ भन्ने कुरा म अलिकति तपाईँहरूलाई निवेदन गर्न चाहौँला। यसले चाहिँ एउटा मोडर्न लिगल रिजिम, आधुनिक एउटा कानुन प्रणालीको कल्पना गरेको छ, आधुनिक न्याय प्रणालीको कल्पना गरेको छ, जहाँ राज्य र व्यक्तिलाई समान स्तरमा राख्न खोजिएको छ। राज्य र राज्यका अधिकारीहरूले पनि गल्ती गर्न सक्छन्, व्यक्तिले पनि गल्ती गर्न सक्छ। त्यसैले यिनीहरू कानुनको अगाडि समान रूपमा यिनलाई व्यवहार गरिनुपर्छ, शासक माथि र शासित तल हुने होइन भनेर पहिलो यसको चाहिँ विशेषता भनेको के हो भने शासित र शासकको बीचको सम्बन्धलाई तोडेर कानुनको अगाडि सबै समान हुन्छन् भन्ने कुरालाई यसले पहिलोचोटि आत्मसात गरेको छ, नम्बर 1। दोस्रो कुरा यसले के गरेको छ भने केही नयाँ अपराधहरूलाई यसले अपराधीकरण गरेको छ, जुन अपराधहरू अपराध अहिलेसम्म थिएनन्। ती कुराहरू समाजमा त थिए तर त्यो अपराधको रूपमा परिभाषित नहुँदा विभिन्न मुद्दा लगाएर चलाउनु पर्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, म्याच फिक्सिङ अहिलेसम्म अपराध थिएन हो। अनि हामीले के गर्यौँ भने राज्य विरुद्धको अपराध बनाएर तपाईँको त्यो राज्य विरुद्धको अपराध तथा सजाय सम्बन्धी कानुन अन्तर्गत मुद्दा चलायौँ, जसले गर्दाखेरि त्यो मुद्दा वास्तवमा चाहिँ टिक्न सक्ने अवस्थामा रहने स्थिति हुँदैन हो।
फितलो भयो,
त्यसैले केही यस्ता नयाँ खालका अपराधहरू जन्मिए जुन त्यति बेला 20 सालमा कल्पना गरिएको थिएन, त्यो अपराधहरू जन्मिए र ती अपराधलाई सम्बोधन गर्ने क्रममा यसले नयाँ अपराधहरू अपराधीकरण गर्ने काम गरेको छ। त्यसै गरी अर्को यसले चाहिँ जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि वातावरण विरुद्धको अपराध। अहिले काठमाडौँमा तपाईँ जताततै के देख्नुहुन्छ भने तमाम फोहोर फालिरहेको हुन्छ, फोहोर थोप्रिया हुन्छ। अब त्यो त वास्तवमा कसुर हो नि, त्यो क्राइम एगेन्स्ट इन्भाइरोमेन्ट हो।
कसो
त्यो वातावरणको कसुर गर्ने व्यक्तिलाई चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था गरेको छ। अब कसैले फोहोरको थुप्रो कहीँ फाल्यो, त्यो फाल्नुपर्ने ठाउँमा नफालेर सडकमा यदि कसैले फाल्यो भने ऊ 1 वर्षसम्म कैदको भागीदार वा 10,000 रुपियाँसम्म जरिमानाको भागीदार हुन्छ। त्यसैले यो नयाँ के छ भन्दाखेरि तपाईँको अपराधको रूपमा यसले राखेको छ। अर्को उदाहरणको लागि भन्ने हो भने यो हामी यसलाई एनिमल रेस्पोन्सिबिलिटी भन्छौँ। जनावरले गरेको अपराधमा उसको मालिक दोषी हुनुपर्ने कुरा। कुकुरले टोक्यो होइन, जस्तो तपाईँले कुकुरले टोक्यो जवाफदेही त छैन होइन, तपाईँले रेबिज लगायो भने जवाफदेही त छैन नि। अब यो कानुनले त्यो कुराको अन्त्य गरेर जनावरले तपाईँको चाहिँ गरेको बदमासी वा जनावरले गाईबस्तुले तपाईँको अर्काको खाइदिन्छ नि, गाउँमा झगडा हुन्छ है त्यो, अनि बाली तिराइन्छ त्यहाँको पञ्च भलाद्मी भनौँ न, अहिले त पञ्च भन्ने शब्द प्रयोग नगरौँ होइन, पञ्च भन्ने शब्द खासै नराम्रो शब्द होइन होइन, त्यहाँका केही मान्छे बसेर त्यहाँ बाली तिराउने आदि इत्यादि त गरिन्छ, तर पनि त्यसलाई गभर्न गर्ने, त्यसलाई क्रिमिनल्ली अकाउन्टेबल बनाउने काम भएको थिएन। अहिले हामी त्यो गर्न सक्छौँ। त्यस्तै एउटा कुरामा फेरि यसले गर्न सकेन। यदि हामीले दफा 119 हेऱ्यौँ भने के देख्छौँ भने वेश्यागमनको प्रचार गर्न नहुने भनेको छ अहिलेको अपराध संहिताले। तर वेश्यावृत्तिलाई यो लिगल हो कि इलिगल हो भन्ने कुरामा लामो समयसम्म चलेको विवादमा यो मौन बस्दियो, टुङ्ग्याएन।
यसले टुङ्ग्याएन
वेश्यावृत्ति गरेको कुरामा प्रहरीले छापा हान्छ। हामीले देख्छौँ अस्ति मात्रै 200 भन्दा बढी मान्छेहरू बुटोलबाट पक्राउ परे भन्ने समाचार हामीले सुन्यौँ।
हो,
काठमाडौँको पनि विभिन्न बार र रेस्टुरेन्टमा प्रहरीले छापा हानिराखेको हुन्छ। प्रहरीलाई अप्ठ्यारो के छ भने त्यसरी छापा हानेर समातेर ल्याएर वेश्यावृत्ति गरेकै अवस्थामा पनि उसले मुद्दा चाहिँ सार्वजनिक अपराध ऐन अन्तर्गत चलाउनु पर्यो। वास्तवमा त्यो प्रपर ल नभएको कारणले उसले चाहिँ वास्तवमा मुद्दा चलाउन नसक्ने अवस्था छ।
तर अहिले पनि त्यसबारे त प्रबल भएन।
अहिले के गरिदियो भने वेश्यागमनको लागि प्रचार, ल म राम्री छु, म यस्तो छु, म कहाँ वेश्यावृत्ति गर्न आऊ भनेर बाहिर देख्छौँ हामी विदेशतिर, त्यो हिसाबले वेश्यावृत्तिलाई लिगलाइज चाहिँ गर्दैन, तर प्रचार गर्न चाहिँ बन्देज गर्यो र वेश्यावृत्ति गर्ने प्रयोजनको लागि घरमा भाडा दिन नहुने भनेर त्यसलाई चाहिँ बन्देज गरिरहेको छ। त्यसैले गर्दाखेरि यो कानुनले पनि वास्तवमा जसरी अहिले सामाजिक तपाईँको सोसल रिलेसन्सहरू जसरी डेभलप हुँदै गएका छन् वा सोसल इस्युजहरू जसरी आछन् र त्यसले समाजलाई एउटा एडभर्स इम्प्याक्ट भनौँ न पारेको छ, त्यसलाई वास्तवमा सम्बोधन गर्ने हिसाबले कतिपय कुरामा सकेका देखिँदैन। त्यसै गरी अर्को हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि यो सार्वजनिक सम्पत्तिको अतिक्रमण, मैले महत्त्वपूर्ण रूपमा देखेका कुराहरूमध्ये अर्को एउटा के हो भने सार्वजनिक सम्पत्तिको अतिक्रमण। तपाईँले सार्वजनिक सम्पत्ति कब्जा गरेर घर बनाउनु भयो, त्यो घरबाट हट्नुहुन्न, उस्तै प्राइम मिनिस्टर कोही अब कोही सरकार त्यस्तो आयो त्यसले हटाइहाल्यो भने पनि एउटा कुरा होला होइन, नत्र भने त्यो चाहिँ त्यसलाई बढीभन्दा बढी विस्थापित गरिन्छ। अहिले अब त्यसलाई के गरिदियो भन्दाखेरि तपाईँको कैदको सजाय हुन सक्ने 147मा ल्याएर राखेर यदि कसैले सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर घर बनाउँछ भने त्यो उसको घर त भत्कियो भत्कियो, प्लस ऊ क्रिमिनल्ली पनि अकाउन्टेबल हुन्छ र उसले सजायको भागीदार हुनुपर्छ भनेर यस्ता केही कुराहरू। जस्तो त्यसै गरी अब यातना, अहिलेसम्म संविधानले यातनालाई जहिले पनि तपाईँको के गर्यो भन्दाखेरि यातना दिनु हुँदैन र फौजदारी अभियोग हुनेछ, कसुर हुनेछ भनेर हामीले 63 सालको अन्तरिम संविधानमा लेख्यौँ, तर यातनालाई क्रिमिनलाइज गर्ने काम गरेका थिएनौँ, यसले गर्यो। जस्तो व्यक्ति बेपत्ता पार्ने काम छ नि, बेपत्ता पार्ने काम पनि अपराध थिएन, त्यसलाई पनि यसले क्रिमिनलाइज गर्यो। त्यस्तै जेनोसाइड, नरसंहार भन्छ नि हामी, जातीय हत्या हो, त्यसलाई पनि यसले चाहिँ क्रिमिनलाइज गर्ने काम गरेको छ। तर अरू तमाम त्यस्तै युद्ध अपराध वा मानवता विरुद्धको अपराधलाई भने फेरि यसले अपराधीकरण गर्न सकेका छैन। त्यसरी हेर्दाखेरि के देखिन्छ भने केही नयाँ कुराहरूलाई यसले चाहिँ तपाईँको अपराधीकरण गरेको छ र केही गर्नुपर्ने कुराहरू पनि यसले गर्न अझै बाँकी छ र यसले गरेका कतिपय व्यवस्थाहरू पनि यसले चाहिँ के छ भन्दाखेरि अलि भनौँ न त्यसको लागू कसरी गर्ने भन्ने बारेमा प्रपर एउटा चाहिँ प्लान बनाउन सकेको चाहिँ देखिँदैन।
अब यस हिसाबले यो अहिले पनि आएको तपाईँकै विचारमा भन्ने हो भने पूर्ण भइसकेका छैन भन्ने कुरा रह्यो। जस्तो तपाईँले जुन केही त्यहाँ पोइन्ट आउट गर्नुभयो होइन, जस्तो पारिवारिक कानुनका सन्दर्भमा पनि यसले कसरी बोलेको छ, अब जस्तो हिजो र आज के फरक भयो, किनभने यो चाहिँ अब आम मान्छेहरूको चासोको एजेन्डा हो।
अब हामीले अलिकति फौजदारी कानुनको कुरा गरौँ, अब पारिवारिक कानुनको कुरा मात्रै नभएर सम्पत्ति सम्बन्धी कानुन भनौँ न, पारिवारिक मात्रै नभनेर होइन।
हो हो हो,
हामी कानुनलाई सामान्यतया दुई भागमा बाँडेर हेर्छौँ, देवानी र फौजदारी।
देवानी र फौजदारी
अब देवानी कानुनको सन्दर्भमा पनि नेपालमा लामो समयदेखि नेपालको लिगल सिस्टमको फेलियरको प्रमुख रिजन भनेको हामी कहाँ दुष्कृति सम्बन्धी कानुन थिएन, टर्ट ल दुष्कृति सम्बन्धी कानुन थिएन। कसैले कसैको कारमा ठक्कर दियो भने वास्तवमा त्यसको त्यो थर्ड पार्टी इन्सुरेन्स भएर उसले बनाइदिएला, त्यो एउटा कुरा भयो, तर कानुनै भएर त्यो अनुसार चाहिँ जाने कुरा चाहिँ समस्या थियो। त्यस्तै म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। म एउटा लयर, मेरै उदाहरण दिन्छु, किन अरूलाई भन्नु। मैले कसैको मुद्दा गरेँ, त्यो मुद्दा गर्दाखेरि मैले चरम लापरवाही गरेँ, त्यो मुद्दा गर्दाखेरि हाल्नुपर्ने मुद्दा नहालेर नहाल्नुपर्ने मुद्दा हालेँ, त्यसले गर्दाखेरि उसले मुद्दा हार्यो र उसले नोक्सान बिहोर्नु पऱ्यो भने म जवाफदेही हुन्छु? हुन्न। मैले त यसमा इम्प्युनिटी इन्जोय गरिरहेको छु, अहिलेसम्म हुँदैन।
अहिलेसम्म हुन्न
म अहिले पनि हामीलाई यसले कति कभर गर्छ म स्योर छैन। फेरि यो हेर्नुहोस्, एउटा के हो भने law is a lawyer's paradigm होइन। तपाईँको यो के हुन्छ भने यो लिगल उसमा चाहिँ फेरि लयरले स्वाभाविक रूपले यो कानुनलाई उ गर्ने कुरा आफ्नो ठाउँमा होला, तर स्पेस चाहिँ यसले ओपन गरेको छ, स्पेस ओपन गरेको छ। फौजदारी मुद्दाको सन्दर्भमा त यसले प्रश्न के भनिदियो भने यदि कसैले कुनै व्यक्ति विरुद्ध पूर्वाग्रही भएर मुद्दाको अनुसन्धान गरेछ वा पूर्वाग्रही भएर कुनै सरकारी वकिलले मुद्दा चलाएछ भने उसले चाहिँ क्षतिपूर्ति बिहोर्नु पर्ने हुन्छ, ड्यामेज। उसलाई चाहिँ टर्ट लको माध्यमबाट उसलाई ड्यामेज तिराउने व्यवस्था त्यहाँ गरियो। त्यसै गरी अरू लयरहरूलाई भनिएको छैन, तर अहिलेको लको स्कोपमा म के सम्भावना देख्छु भने एभ्री सिङ्गल लयर पनि अब आफ्नो कामप्रति जवाफदेही हुनुपर्छ। जस्तो तपाईँ पत्रकार होइन, तपाईँले न्युज लेखिदिनु भयो, त्यसले ठुलो ड्यामेज कसैलाई भयो, त्यो सत्य थिएन, अनि तपाईँ जवाफदेही हुनु नपर्ने,
पर्यो नि।
अनि तपाईँ हो त्यो जवाफदेही हुने नपर्ने कुराको जुन अवस्था थियो, आज टर्ट लको जुन नोसन हामीले यो कानुन मार्फत इन्ट्रोड्युस गरेका छौँ देवानी कानुनमा, यसले अब प्रत्येक व्यक्तिलाई उसले गरेका कामप्रति जवाफदेही बनाउने काम गर्छ। र टर्ट ल भएकै कारणबाट अर्को एउटा कुरा पनि छ, जस्तो कुनै महिलाले रेप भयो, उनले रेप भएको प्रहरीमा उजुर गरिन्, अनि अँध्यारो थियो, मान्छेले चाहिँ के छ भन्दाखेरि हेर्दाखेरि 6 फुट लामो मान्छे थियो, तर त्यो मान्छेलाई ठ्याक्क मैले चिन्न सकिनँ भनेपछि अहिलेसम्म त्यो सेलाएर जान्छ, अपराधी पत्ता नलागेपछि त्यो मुद्दा चल्दैन। अब त्यस्तो हुँदैन। यदि उनलाई रेप भएको प्रमाणित भयो भने उनलाई रेप गर्ने मान्छे पत्ता नलागे पनि उसले क्षतिपूर्ति पाउने व्यवस्था, उनलाई परेको नोक्सानीको व्यवस्था चाहिँ अब आउने कानुनले चाहिँ गरिदियो। त्यति मात्र होइन, अहिलेसम्म पीडितले सरकारी वकिल वा पुलिसको भरमा पर्नु पर्थ्यो। सरकारी वकिल वा पुलिसले मुद्दा चलाइदियो भने त त्यो मान्छेले न्याय पाउने अलिकति सम्भावना रहन्थ्यो, होइन चलाइदिएन भने सम्भावना रहँदैन थियो। तर अहिले पीडित अदालतमा जान सक्ने व्यवस्था हामीले नयाँ व्यवस्थाको रूपमा लिएर आयौँ, जसले चाहिँ पीडितले क्षतिपूर्तिको लागि चाहिँ जान सक्छन्। त्यो मुद्दा चल्नुले नचल्नुले वा त्यो मुद्दामा कसैले सफाइ पाउनुले उनको क्षतिपूर्ति पाउने अधिकार चाहिँ नष्ट भएर जाँदैन। जस्तो हामीले संविधानमा गऱ्यौँ नि, संविधानको धारा 21 मा हामीले के भन्यौँ भन्दा कि अपराध पीडितको हक भनेर राख्यौँ। त्यसमा तिनवटा कुरा राखेका छौँ हामीले। एउटा आफू विरुद्ध भएको अपराधको कारबाहीको सन्दर्भमा भएको कुरा जानकारी पाउने अधिकार के भइरहेछ उनको मुद्दामा। दोस्रो, उनले चाहिँ क्षतिपूर्ति पाउने र उनले पूर्ण न्याय पाउने त्यस्तो व्यक्तिले। यो तिनवटा कुरालाई राखेर अपराध पीडितको हक राखियो र त्यही संविधानमा भएको अपराध पीडितको हकलाई कार्यान्वयन गर्ने प्रयोजनको लागि अहिले चाहिँ के छ भन्दाखेरि देवानी संविधानमा र अनि तपाईँको चाहिँ के छ भने यता फौजदारी संहितामा, दुईटै संहितामा चाहिँ विभिन्न व्यवस्थाहरू गरिएको छ।
त्यसैले गर्दाखेरि यसले चाहिँ पीडित अहिलेसम्म के गर्यो भने तपाईँको पीडितलाई डिल गरिरहेको थिएन हाम्रो लले, मुलुकी ऐनले पीडितलाई डिल गर्न सकेका थिएन, खालि पीडकलाई चाहिँ क्रिमिनली एकाउन्टेबल बनाउने कुरा मात्रै गरेको थियो। तर यसले के गर्यो भने पीडितको समस्याहरूलाई पनि एड्रेस हो, यसले चाहिँ एउटा भनौँ न भिक्टिमोलोजीको हिसाबले होइन, पीडित शास्त्रीय दृष्टिकोणबाट पनि पीडितको अधिकारहरू चाहिँ संरक्षित हुनुपर्छ भन्ने हिसाबले चाहिँ यसमा भएर आएको देखिन्छ।
पक्षमा पनि
त्यसैले मैले अघि तपाईँलाई सुरुमा जसरी भने शासक र शासितको जुन मान्यता थियो मुलुकी ऐनमा, त्यो मान्यतालाई यसले तोड्यो, हो, त्यो लिएर आयो।
समानताको कुरा गर्यो।
दोस्रो यसले के ल्यायो भने कि अपराधको पीडित मात्र होइन, अपराधको पीडक र अपराधको पीडित दुइटैका चाहिँ जरुरतहरूलाई एड्रेस गर्यो। योभन्दा अगाडि पीडकको जरुरतलाई जस्तो भनौँ प्रत्येक व्यक्तिलाई कानुन व्यवसायीसँग भेटघाट गर्न दिने अधिकार, उसले लिगल्ली डिफेन्ड गर्न पाउने अधिकार, ऊ तपाईँको दोषी करार नहुँदासम्म निर्दोष भएको अनुमान गर्नुपर्ने कुराहरू, पीडक अथवा पक्राउ परेको व्यक्तिको हकमा धेरै अधिकारहरू राखेका थिए, पीडितको हकमा थिएन। अहिले यसले के गर्यो भने पीडितका अधिकारहरूलाई पनि राख्यो। त्यसैले यसले मोरलेस अलिकति समानताको नोसनबाट होइन यसले चाहिँ ल्याएको देखिन्छ। त्यो मात्रै होइन, अर्को एउटा हामीले गरे उपलब्धिको रूपमा म यसलाई के मान्न चाहन्छु भने अहिलेसम्म डिस्क्रिमिनेसनलाई हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि यो डिस्क्रिमिनेसनलाई सिभिल रङको रूपमा, देवानी गल्तीका रूपमा ल्याएको थियौँ। कसैले विभेद गर्यो भने विभेद भएको मान्छेले त्यो विभेद विरुद्ध उजुर त गर्थ्यो, उसले क्षतिपूर्ति पनि पाउन सक्ने अलिअलि सम्भावना मानवाधिकार आयोगमा गयो भने त हुन्थ्यो, तर विभेद गर्ने व्यक्तिलाई फेरि पनि जवाफदेही बनाइदिन्थ्यो। अब त्यस्तो हुँदैन, अब चाहिँ विभेद गर्ने व्यक्ति पनि जेल जान सक्छ। यसलाई हामीले नयाँ रूपमा के ल्यायौँ भने डिस्क्रिमिनेसनलाई क्राइमको रूपमा डिफाइन गर्यौँ। पहिला हामीले जातीय छुवाछुतलाई सम्म क्राइमको रूपमा डिफाइन गरेका थियौँ अगाडि गरिएका संशोधनहरूबाट। यसले के गर्यो भन्दाखेरि छुवाछुत मात्र होइन कि तपाईँको अरू प्रकारका डिस्क्रिमिनेसन हुन्छ, जस्तो वर्क प्लेस डिस्क्रिमिनेसन भन्नुहोस् न। तपाईँहरू टेलिभिजनमा काम गर्छ अथवा मेरो ल फर्ममा 8-9 जना वकिलहरू हुनुहुन्छ, मैले काम दिँदाखेरि मैले डिस्क्रिमिनेसन गरेर अलिकति चाहेकोलाई बढी दिने अनि अर्कोलाई दिइनँ भने पनि म पनि अब अकाउन्टेबल हुन सक्छु, जुन टर्म र कन्डिसनमा मैले उनीहरूलाई अफिसमा राखेको छु। हो, त्यसै गरी discrimination itself is a crime भनेर त्यसलाई चाहिँ जुन अपराधको रूपमा ल्याइयो, यसले चाहिँ समाजमा विभेद हटाउने कुरामा यसले ठुलो मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
र अब जस्तो अहिले चिकित्सकहरू यो भनौँ संहिता पछाडि चाहिँ आन्दोलित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समग्र चिकित्सकहरूलाई अपराधीको रूपमा व्याख्या गर्न खोजिएको छ भनेर चाहिँ निरन्तर आन्दोलन गरिराख्नु भएको छ, पेसा नै सङ्कटमा पर्ने खालको अवस्था भने त्यसबारे चाहिँ के व्यवस्था गरिरहेको छ यसमा?
होइन, अब मैले न्युज चाहिँ मैले पनि हेरेँ, मलाई चाहिँ त्यस्तो नै त लाग्दैन। हेर्नुहोस्, प्रश्नै भन्ने भने जस्तो दफा 232, दफा 232ले लापरवाही वा हेलचेक्राइ गरी इलाज गर्न नहुने व्यवस्था राखेको छ। यो कुरा हाम्रो पहिलाको कानुनमा पनि थियो, यो अहिले आएको मात्रै कुरा होइन। मुलुकी ऐनमा पनि वास्तवमा तपाईँको इलाज गर्नेको महल सम्बन्धी व्यवस्था थियो। त्यो इलाज गर्नेमा भएको व्यवस्थामा केही परिवर्तन यसले गरेको छ। जस्तो यसले के गरियो भने कानुन बमोजिम इलाज गर्न पाउने व्यक्तिले कसैको इलाज गर्दा पर्याप्त होसियारी वा सावधानी नअपनाई लापरवाही वा हेलचक्राइले इलाज गर्न, औषधि दिन वा सिफारिस गर्न वा चिरफार गर्न हुँदैन भन्यो, यसलाई रोक लगायो। अनि यदि त्यस्तो कार्यबाट कसैको ज्यान मरेमा र हेलचक्राइ गरेको कारणबाट मरेको वा अङ्गभङ्ग भएकोमा 3 वर्षसम्म कैद र 3000 रुपियाँसम्म जरिमाना हुनेछ। यो अलिकति छलफल गर्नुपर्ने विषय हो। यहाँनिर कानुनले जहिले पनि के गर्छ भने कानुन एब्स्ट्र्याक्टमा चल्दैन। हेर्नुहोस्, कानुन भ्याकुममा पनि अपरेट गर्दैन, कानुनले जहिले पनि जीवन्त अवस्थाको खोजी गरिरहेको हुन्छ। अहिले मेडिकल नेग्लिजेन्सको केस यदि हामीले हेऱ्यौँ भने नेपालमा मेडिकल नेग्लिजेन्स को चाहिँ के छ, अघि जस्तो मैले लयरको इक्जाम्पल दिएँ नि, हामी जसरी इम्युन लयरहरू भयौँ वा पत्रकार पनि कतिपय मामलामा इम्युन भएको अवस्था छ, त्यसै गरी डक्टरहरू पनि इम्युन भएको अवस्था हो। हेर्नुहोस्, पत्रकारलाई, डक्टरलाई, वकिललाई कानुनको दायरामा ल्याउनै पर्छ, मेरो प्रश्नै कुरा छ। तर उनीहरूका फन्डामेन्टल राइटहरू चाहिँ भाइलेट गर्नु हुँदैन। पत्रकारलाई सूचना दिन रोक्नु हुँदैन, डाक्टरलाई इलाज गर्न रोक्नु हुँदैन, वा इलाज सद्नियतका साथ इलाज गर्दाखेरि हुन सक्ने दुर्घटनाबाट उसलाई जवाफदेही बनाउने काम पनि गर्नु हुँदैन। फेरि जस्तो अपरेसन गर्दा गर्दै मान्छे मर्न सक्छ, यहाँ एउटा प्रोभिजन एउटा राख्नु पर्थ्यो। प्रोभिजन के राख्नु, उसले चाहिँ वास्तवमा असल नियतले त्यो काम गर्दाखेरि वा आफूले जानेको ज्ञान र सिपको प्रयोग गरेर त्यो काम गर्दा कुनै घटना घट्यो भने त्यसमा ऊ जवाफदेही हुनु हुँदैन भन्ने कुरा राख्नुपर्ने। लेखाइमा चाहिँ अलिकति समस्या देखिन्छ यसमा, म ठ्याक्कै यसमा समस्या छैन भन्दिनँ। अब यो लापरवाहीको जाँच कसरी हुन्छ र हेलचेक्राइको जाँच कसरी हुन्छ?
त्यो कुरा महत्त्वपूर्ण हो, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो
यो लापरवाही र हेलचक्राइबाट ज्यान जाँदाखेरि मान्छे अकाउन्टेबल हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, किनभने लापरवाही गर्न पाइँदैन।
छैन।
हेर्नुहोस्, किनभने त्यत्रो क्वालिफाइड डक्टर हो नि त, एउटा त उसले युनिभर्सिटीबाट पास गरे हुन्छ, दोस्रो क्वालिफाइङ इक्जामिनेसन हुन्छ। हेर्नुहोस्, बहुत कम मान्छे पास, तपाईँको के छ भने मेडिकल काउन्सिलको इक्जाममा धेरै कम डक्टरहरू मात्रै क्वालिफाई हुन्छन्।
हो,
अनि त्यो क्वालिफाई भइसकेको डक्टरले प्र्याक्टिस जब थाल्छ, प्र्याक्टिस गर्दाखेरि उसको पहिलो कुरा चाहिँ सबभन्दा पहिला बिरामीलाई नोक्सान नपुग्ने मेजरहरू उसले अप्नाउनुपर्छ। त्यो मेजरहरू उसले अप्नायो कि अप्नाएन भन्ने कुरा त मोनिटरिङ त हुनैपर्छ होइन। त्यो मोनिटरिङ भएर यदि उसले लापरवाही गरेछ, अब जाँड खाएर आएर चिर्न थाल्यो, अब त्यो मान्छेले छुट पाउनुपर्छ भन्ने कुरा हुँदैन होइन। जस्तो हामीले सुन्छौँ नि, दाहिने हात भाँचिया रहेछ, देउरे हातमा पट्टी बाँधेर पठायो अरे भनेर सुन्यो, अब त्यो मान्छे जवाफदेही नहुने।
त्यसलाई त कारबाही हुनु पर्यो, हुनै पर्यो नि।
त्यस्तो जवाफदेही हुने कुरालाई पनि गलत भन्नु मिल्दैन। बरु एउटा कुरा चाहिँ रिस्क चाहिँ यो यसबाट इमान्दारीपूर्वक काम गर्दाखेरि उनीहरूको चाहिँ प्रोटेक्सन कसरी हुन्छ भन्नाले यो प्रावधानको कार्यान्वयनको एउटा प्रोसिजर। अब मेडिकल काउन्सिलको जब के हो भने यो व्यवस्थाले डक्टरहरूलाई, मेडिकल प्र्याक्टिसनरहरूलाई प्रतिकूल असर नपरोस् भनेर हरेक अपरेटिङ प्रोसिजर बनाउनु पर्यो। हरेक बिरामी डक्टर कहाँ पुग्नु बित्तिकै उसले के के गर्नुपर्छ, पहिला त उसको अधिकार बताउनु पर्यो। बिरामी तिम्रो यो अधिकार छ, तिमीलाई चाहिँ यो अधिकार छ। मैले अब अहिलेसम्म यसो आ गर्नुहोस् भने ह्या गर्ने, अनि त्यसपछि नारी सामने औषधि लेखेर पठाउने, यस्तो गर्न पाइँदैन। सबै कुरा सुनिसकेपछि तपाईँको यो यो प्रब्लमहरू देखियो, यसको यो यो हुनसक्छ, हामीसँग दुई तिनवटा उपाय छ, पहिला औषधि दिएर हेर्ने वा हामी सोझै अरू टेस्टहरू गर्ने, एक्सप्लेन गरेर त्यो मान्छे मन्जुर भएपछि अनि बल्ल अगाडि बढ्नुपर्छ। हामी कहाँ त्यो छैन। तपाईँले बाहिरतिरको अस्पतालमा जानुभयो भने सबभन्दा ठुलो अक्षरमा होइन पेसेन्ट्स राइट भनेर लेखा हुन्छ, त्यो पेसेन्टको के के अधिकार हुन्छ। तर यहाँ त पेसेन्टको राइट तपाईँ खानुहोस् यो के कुरा पछि 7 दिनपछि आउनु हप्काएर पठाइने, त्यस्तो होइन नि। त्यसैले यो केही कुरालाई राज्यले सम्बोधन गर्न खोज्या हो, तर यसको मिसयुज भएर अन्नेसेसरी प्रोसिक्युसन हुने सम्भावनाबाट बचाउनको लागि केही स्ट्यान्डर्ड प्रोसिजरहरू डेभलप गर्न आवश्यक छ।
त्यस हिसाबले चाहिँ जस्तो अब केही घटना चाहिँ जो गल्ती गरिरहेछन्, हेलचेक्राइ गरिरहेछन्, त्यसलाई चाहिँ जनरलाइज गरेर समग्र यो पेसालाई नै तपाईँको समस्या पार्ने खालको काम गरियो भनेर जुन आरोप लगाइराखेको छ, यसलाई व्यवस्थित गर्ने कसरी? जस्तो यसमा अब थप व्याख्या गर्ने तपाईँले भन्नुभयो होइन, थप व्याख्या कसरी गर्ने, हेलचेक्राइ नियतको कुरा कसरी पत्ता लगाउने, त्यो पार्ट छ नि त एउटा। फेरि
एक्ज्याक्टली त्यसैले मैले वास्तवमा हामी त्यो विषयमा अहिले प्रवेश गरिसकेका छैनौँ। जुन चाहिँ छलफल गर्नुपर्ने विषय हो त्यो के हो भने फौजदारी संहिता र देवानी संहिता ल्याइसकेपछि हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ यसको इम्प्लिमेन्टेसन गर्ने तहमा छ कि छैन भन्ने कुरातर्फ सरकारको पर्याप्त ध्यान जान सकेको म पाउँदिनँ। जस्तो यसको लागि लयरहरू कति ट्रेन्ड छन्, जजहरू कति ट्रेन्ड छन्, प्रोसिक्युटरको अफिस कतिको तपाईँको चाहिँ यो सुशिक्षित छ, इभेन तपाईँको के छ भन्दाखेरि आम जनताले यो नयाँ कानुनको बारेमा कति जानकारी पाएको छ। मैले सुनेको थिएँ 2020 सालमा हाम्रो त्यहीँ बार एसोसिएसनमा सिनियर धेरै सिनियर दाईहरूले भन्दै हुनुहुन्थ्यो, अस्ति चाहिँ त्यो माथिबाट त्यो जहाजबाट पर्चा छरेको थियो अरे कि 2020 को मुलुकी आएपछि जनतालाई जानकारी दिन यो कानुन आयो है, तिमीहरूले थाहा पाइराख, अब लागू भयो भने यस्तो हुन्छ भनेर पर्चा छरेको थियो अरे। यसको प्रचार प्रसार वास्तवमा कति गरियो? यो कानुन आइसकेपछि यसको व्यापक 3-4 वर्षको टाइम लिएर पहिला यसलाई प्रचार गरिनु पर्थ्यो अनि इन्फ्रास्ट्रक्चर बनाइनु पर्थ्यो। जस्तो मेडिकल डक्टरसँग सम्बन्धित जुन प्रोभिजन छ अहिले हामीले कुरा गऱ्यौँ, त्यो इम्प्लिमेन्ट गर्न बार काउन्सिलको रोल के हो, यो मौन छ। बार काउन्सिल र प्रोसिक्युटरको बिचमा र इन्भेस्टिगेसन गर्ने पुलिसको बिचमा कसरी कोअर्डिनेसन हो, कसरी कोअर्डिनेसन हुन्छ?
इन्ट्रेक्सन कतिको भयो,
एकछिनलाई मान्नुहोस् मेडिकल नेग्लिजेन्सको केस आयो, अहिले त के छ भने प्रमुख जिल्ला अधिकारी कहाँ गएर क्षतिपूर्ति भराउने बाहेक अर्को व्यवस्था छैन। मेडिकल नेग्लिजेन्समा अहिले म्याक्सिमम् भएको उपभोक्ता सम्बन्धी ऐन नै प्रयोग गर्ने हो हामीले, अरू त हामीसँग छैन उपाय। त्यो अनुसार प्रमुख जिल्ला अधिकारी कहाँ जाने हो? अब त्यो प्रमुख जिल्ला अधिकारीको रोल के हुन्छ, कोर्टको रोल के हुन्छ, प्रोसिक्युटरको रोल के हुन्छ, इन्भेस्टिगेसन गर्ने पुलिस के हुन्छ र सुपरभाइजरी र मोनिटरिङ मेकानिजम त्यो चाहिँ मेडिकल काउन्सिल भन्ने छ। त्यो मेडिकल काउन्सिलले पहिला प्रिलिमिनरी इन्भेस्टिगेसन गरेर लापरवाही इस्ट्याब्लिस गर्नुपर्ने हो कि? त्यसैले यो सबै कुराको इन्फ्रास्ट्रक्चर तयार नगरिकन जाँदा चाहिँ रिस्क छ। यो इन्फ्रास्ट्रक्चर वास्तवमा हरेक क्षेत्रमा चाहिन्छ। त्यो नभइकन यसको इम्प्लिमेन्टेसनमा जाँदाखेरि जाने कि नजाने हिजोसम्म पनि तपाईँको धुकचुक धुकचुक होइन, सरकारले लास्ट आवरमा एउटा सूचना जारी गरेर यसलाई बन्द के छ भने अहिले लागू नगर्ने हो कि भन्ने पनि हामीले हल्ला सुनेको थियो होइन। 15-20 दिन पहिलासम्म त्यो हल्ला थियो, मलाई लाग्दैन थियो वास्तवमा त्यो लागू होला नै भन्ने मलाई लाग्थ्यो, अब लागू हुन नै गइरहेछ होइन।
लागु हुन लाग्छ।
त्यसैले अब समस्या त हेर्नुहोस् जे गर्दा पनि हुन्छ, तर हामीले चाहिँ के गर्नुपर्छ भने यसको कार्यान्वयन केयरफुल्ली गर्नुपर्छ। नयाँ कानुन छ, अहिले झ्याप्प झ्याप्प यसको प्रयोग सुरु गर्नुभन्दा पहिला यसलाई प्रयोग गर्नको लागि चाहिने आवश्यक इन्फ्रास्ट्रक्चर तयार गर्नको लागि सबैभन्दा पहिला सरकार र सरकारी संयन्त्रहरू र सम्बद्ध निकायहरूले काम गर्न आवश्यक छ। उनीहरूले रिगरस यो मैले चाहिँ मेडिकल प्र्याक्टिसनरहरूको मैले विज्ञप्ति पनि हेरेँ, उहाँहरूले चाहिँ हामी बन्द गर्छौँ भन्नुभन्दा उहाँहरूले सेमिनार गर्नुहोस् के बन्द गर्नुभन्दा let's have a discussion, seminar गर्ने, यसको के के इम्प्लिकेसन हुनसक्छ छलफल गर्ने, बार के अरे मेडिकल काउन्सिललाई त्यसमा इन्भल्भ गराउने होइन, अनि त्यसपछि आएर तपाईँको सरकारको प्रतिनिधिलाई बोलाउने, प्रोसिक्युटरलाई बोलाउने। र अर्को कुरा चाहिँ कोर्ट चाहिँ एकदम संवेदनशील हुन जरुरी छ। अब जस्तो तपाईँलाई म उदाहरणको लागि भनौँ, कोर्टलाई हाम्रो जुडिसियल सिस्टममा पनि व्यापक चेन्ज गर्नु खोजेको छ यसले। पहिला के हुन्थ्यो, पहिला तपाईँको कुनै मुद्दा सरकार के छ भने सरकारले दर्ता गर्थ्यो, फौजदारी मुद्दा दर्ता गरिसकेपछि त्यहाँ बहस हुन्थ्यो र न्यायाधीशले एउटा आदेश गर्नुहुन्थ्यो। त्यो आदेश न्यायाधीशले गर्दाखेरि आदेशलाई न्यायिक एउटा चाहिँ के छ भन्दाखेरि उहाँलाई लले टोटल्ली यो नै यसमा गर भनेको थिएन, विवेक प्रयोगको धेरै स्थान दिएको थियो। अब अहिले यदि तपाईँले संहिता हेर्नुभयो भने त्यहाँ दुईटै संहिताहरूमा केही सिद्धान्तहरू दिएको छ। जस्तो के सिद्धान्त दिएको छ भने कुनै पनि व्यक्तिलाई दोषी करार नहुँदासम्म निर्दोष मान भन्ने एउटा त्यो सिद्धान्त चाहिँ हामी वकिलहरूले बहस गर्दा भन्थ्यौँ, पत्रकारहरूले लेख्दाखेरि चाहिँ कानुनी सिद्धान्त यो लेख्नुहुन्थ्यो, तर त्यसको लिगल अथोरिटी थिएन। अहिले यसले लेखिदियो त्यो कुरा। यसले चाहिँ न्याय प्रशासनको सन्दर्भमा के कुरा गर्न हुने, के कुरा गर्न नहुने, यसको चाहिँ फौजदारी कानुनका चाहिँ तपाईँको यो सिद्धान्तहरू भनेर मलाई लाग्छ यसले 16वटा जस्तो लाग्छ मलाई सिद्धान्तहरू यसले बनाएको छ। देवानी कानुनको होला 16वटा, यसको चाहिँ 25वटा जति छ। यसले चाहिँ यो प्रिन्सिपलमा चाहिँ के छ भन्दाखेरि गर्नुपर्छ भन्छ। त्यसै अब अर्को कुरा चाहिँ कुनै पनि व्यक्तिलाई सजाय गर्दाखेरि 3 वर्षदेखि 5 वर्षसम्म कैद भनेको छ भने न्यायाधीशले 3 वर्ष गर्ने कि 5 वर्ष कैद गर्ने भन्ने सन्दर्भमा पहिला न्यायाधीशको स्वविवेकीय अधिकारको प्रयोग स्वविवेकीय ढङ्गले बिना कुनै कारण हुने गर्थ्यो। अब त्यस्तो हुँदैन। अब पहिला कुरा ऊ दोषी हो कि होइन भन्ने कुरा बहस हुन्छ र दोषी हो कि होइन भन्ने ठहर भइसकेपछि त्यसको 1 महिनाभित्र त्यो व्यक्तिलाई सजाय कति गर्नुपर्छ भन्ने सन्दर्भमा छुट्टै छलफल हुन्छ, जुन प्राय तपाईँको धेरै मुलुकहरूमा गर्ने अब कमन ल सिस्टम भएको कन्ट्रीहरूको हेऱ्यौँ हामीले, सिभिल ल सिस्टमभित्र हेर्दाखेरि पनि फरक फरक प्रोभिजनहरू छन्। त्यो हिसाबले चाहिँ हामी त्यो प्र्याक्टिस भएको पाउँछौँ। हामीले त्यो भित्र्यायौँ। अब चाहिँ पहिला ऊ दोषी हो कि होइन भन्ने कुरा यकिन हुन्छ। तपाईँले इन्डियामा पनि सुन्नु न, सञ्जय दत्तलाई चाहिँ के अरे दोषी ठहर भयो, कैद कति तोक्ने अदालतले 15 दिनभित्र गर्छ भनेर न्युजमा आउँछ नि, अनि मान्छे अचम्म लाग्छ के गरे होला भनेर। हाम्रोमा त उसै दिन ठोकिदिन्छ है, 20 वर्ष भयो, 3 वर्ष भयो, कति भयो होइन। अब त्यो हामीले रोकेर हामी कहाँ गयौँ भन्दा कि उसलाई सजाय गर्दाखेरि पनि जस्तो अपराधको के हुन्छ भने अपराध बढाउने तत्त्व र अपराध घटाउने तत्त्व हुन्छ। तपाईँले कुनै अपराध गर्नुभयो तर तपाईँको समय परिस्थिति तपाईँ जुन कारणले त्यो एकजना भोको मान्छेले चोरी गर्नु र एकजनाले हिरा चोरी गर्नुको बिचमा त फरक होला नि। डायमन्ड चोरेर बजारमा लगेर बेच्ने चोर र रोटी चोर्ने चोरको बिचमा फरक हुन्छ कि हुँदैन? अहिलेसम्मको कानुनले एउटै दर्जामा राखेको थियो। यसले के गरिदियो भन्दाखेरि त्यो चोरीको परिस्थितिले हेरेर उसलाई सजाय कम गर्न सक्ने व्यवस्था चाहिँ त्यहाँ राख्दैछ एक। र गम्भीरता जस्तो 4 जनाले रेप गर्नु र एकजना डेटिङमा गएको बेला गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा रेप हुनुको बिचमा पनि त फरक होला नि। रेप रेपै हो, गलत हो। हो ग्याङ रेपलाई हेर्ने दृष्टिकोण अनि तपाईँको चाहिँ उमेर नपुगेको बच्चालाई भएको रेपमा हेर्ने दृष्टिकोण वा हस्बेन्ड वा वाइफको बिचमा हुने रेपकोलाई हेर्ने दृष्टिकोण, त्यो सजायमा पनि फरक गरेर लिएर आयो र जजलाई सजाय घटाउने आधार पनि यसले दिएर ल्यायो। त्यसरी हेर्दाखेरि के देखिन्छ भने सामाजिक हिसाबले यसले चाहिँ वास्तवमा कुनै एउटा व्यक्तिले अपराध गर्यो भने ऊ हमेसाको लागि अपराधी हो भन्ने सोच्दैन। अझ कतिपय तपाईँको 1 वर्षभन्दा कम सजायको भएको र 6 महिनाभन्दा कम सजाय भएको तमाम अपराधहरूमा जेलमै बस्नु नपर्ने हिसाबले पनि उसलाई प्यारोलमा राख्ने, 75% सजाय काटिसकेको छ भने बाँकी अवधि उसले चाहिँ सामाजिक सेवा गरेर बिताउने, वा 6 महिनाभन्दा कम कैदको सजाय छ भने उसले चाहिँ एउटा हस्पिटलमा गएर बिरामीहरूको स्याहार समार म गर्छु भने 6 महिनासम्म स्याहार समार गर्न दिने, वा अपराधको गम्भीरता एकदम कम छ भने उसलाई हप्ताको एकचोटि जेल बस्छु त्यसपछि चाहिँ म पुरा गर्छु मेरो 3 महिना भनेर भन्यो भने 3 महिनाको सट्टा उसलाई लाग्ला त्यो अब 2 वर्षै लाग्ला, हप्ताको एकचोटि मात्रै जेल गएर एक दिन बस्ने, वा म राति मात्रै जेल बस्छु अरू बेलामा म सामाजिक सेवा गर्छु भने त्यो मतलब लिबरल अप्रोच, तर त्यो क्रिमिनल मेन्टालिटीको नभएको एउटा परिस्थितिमा त्यो अपराध हुन पुगेको र त्यो अपराध गम्भीर नभएको अवस्थामा उसले विभिन्न किसिमबाट चाहिँ के छ भने उसलाई समाजमा फिर्ता बोलाउने। हेर्नुहोस् हरेक मान्छेलाई के हुन्छ, कुनै मान्छेले सजिलै भन्छ नि एउटा सबै मलाई चोर भन्छन् तिमी पनि भन्छौ तर किन चोर भयो भनेर सोध्दैनौ भन्छ, एउटा गीतै छ अरे होइन। मैले भन्न खोजेको के हो भने मतलब अपराध गर्दाको परिस्थितिलाई हेरेर त्यो व्यक्तिलाई सामाजिकीकरण गर्ने, समाजमा पुनर्स्थापित गर्ने अप्रोच पनि यो कानुनले राखेको देखिन्छ। त्यसैले गर्दाखेरि यो लिगल रिजिममा चाहिँ धेरै ठुलो यसले चेन्ज गर्न खोजेको छ। तर मलाई एउटै कुराको शङ्का के छ भने त्यही मनोवृत्ति भएका मान्छे, यिनै मान्छे अदालतमा तपाईँले चलेको विवाद देखिहाल्नुभयो, घरि प्रमाणपत्रको कुरा आउँछ, घरि बढी जागिर खाएको कुरा आउँछ होइन, अनि न्याय परिषद भन्ने खालि दौरा सुरुवाल लगाएर मात्रै बस्छ, त्यो कसैको प्रमाणपत्र पनि हेर्दैन।
त्यो गलत रहेनछ भने गलत नभएको मान्छेलाई पनि अन्याय भयो नि त, है, जसको गलत थिएन।
हो पक्कै। त्यो जिम्मेवार त अघि हामी जिम्मेवारीको जुन कुरा गरिरहेको थियौँ, त्यो तत्त जिम्मेवारी लिनुपर्ने निकायले जिम्मेवारी पनि त लिनुपर्ने हो नि त।
हो
हामी कहाँ त कसैले लिइरहेको छैन यहाँ
हो कि भने यस्तो खालको चिन्तन र मनोवृत्ति, संरचना र मनोवृत्ति भएका र यी मान्छे स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ बाहेक अरू केही पनि नसोच्ने, आफ्नो इन्ट्रेस्टलाई सेन्टरमा राखेर काम गर्ने मान्छेहरूको जमात झुन्ड भइरहेको अवस्थामा यसको प्रयोग कसरी होला, मलाई चाहिँ यो बहुतै च्यालेन्जिङ एउटा ठुलो चुनौती चाहिँ लाग्छ।
संरचना भइरहेको बेला। अब जस्तो अब हामी जुन पेसामा छौँ पत्रकारिता क्षेत्र जो चाहिँ अब 46 सालभन्दा पछाडि चाहिँ अब एउटा यसले हाइट गेन गर्यो अथवा यसको चाहिँ गुणात्मक नभए पनि सङ्ख्यात्मक दृष्टिकोणबाट विकास भयो, गुणात्मकको विकास हुने क्रममा जारी छ भनेर भनिएको छ होइन, एउटा समय लिएला। अब यसका सन्दर्भमा पनि यसले चाहिँ मान्छेको वैयक्तिक गोपनीयताको अधिकारभित्र पारेर यो पेसालाई चाहिँ सङ्कुचित गर्ने प्रयत्न गरियो। यसमा चाहिँ सबैको न्यायालय, तपाईँको चाहिँ अहिलेको विपक्षी दल, अहिलेको सत्तारूढ दल र संसद, यी सबैको चाहिँ यसमा चाहिँ राय मिल्यो भन्ने खालको आरोप लागिराखेको छ होइन। अब स्वतन्त्रताको एकक्षमा हामी अगाडि जाने सन्दर्भमा अब जिम्मेवारी त यसले पनि त वहन गर्नुपर्छ, त्यो पनि एउटा सत्य हो। तर जिम्मेवारी वहन गराउने नाममा चाहिँ सत्य काम गरिरहने मान्छेहरूलाई पनि यसले चाहिँ सङ्कुचित गर्न खोज्यो भनेर भनिएको छ। त्यसमा के व्यवस्था हो खासमा चाहिँ?
यसलाई चाहिँ मलाई लाग्छ दुईवटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ फ्रिडम अफ प्रेस जुन हामीले कन्स्टिट्युसनले ग्यारेन्टी गरेको छ, फ्रिडम अफ प्रेसमा कम्प्रोमाइज गर्न सकिँदैन। तर फ्रिडम अफ प्रेसको कुरा गरिरहँदा चाहिँ स्वच्छन्दता पनि हुन सक्दैन, होइन। जस्तो मैले एउटा इक्जाम्पल भन्छु, एकजनाले चाहिँ मलाई चिनेको छैनस् म पत्रकार हुँ भनेर एउटा पुलिस हप्काइरह मैले मेरै कानले सुनेको छु। अनि हाम्रै वकिलहरूले पनि म को चिनेको छ, म चाहिँ वकिल हुँ भनेर मान्छेलाई थर्काइरह वा अथोरिटीलाई थर्काइरह पनि हामी पाउँछौँ। मैले यो दुईवटा दृष्टान्त किन दिएको भन्दा कानुनभन्दा माथि कोही छैन। पहिलो कुरा चाहिँ no one is above the law, सबै मान्छे कानुनको मातहत हुनुपर्छ। तर फ्रिडम अफ थट र फ्रिडम अफ प्रेस वा फ्रिडम अफ एसोसिएसन जुन फन्डामेन्टल राइट छ त्यसलाई चाहिँ सङ्कुचित गर्ने ग्राउन्ड चाहिँ कन्स्टिट्युसनले नै दिएको छ। फ्रिडम अफ प्रेस पनि लिमिटेड हुनसक्छ, तिनवटा ग्राउन्डमा लिमिटेड हुनसक्छ। जस्तो फ्रिडम अफ प्रेसले चाहिँ पब्लिक तपाईँको चाहिँ अर्डर, ठुलो पब्लिक अर्डर बिग्रिने भयो भने त्यसलाई लिमिट गर्न सकिन्छ। पब्लिक हेल्थ होइन, त्यसले पब्लिक हेल्थमा होइन, तपाईँले यस्तो लेखिदिनु भयो कि अहिले इबोला आएकै थिएन, इबोला चाहिँ भनौँ न फैलिने भयो आदि इत्यादि, त्यसमा पनि गर्न सकिन्छ होइन। लिमिट गर्न सकिने के के कुराहरू गर्न हुने र नहुने एउटा बनाउन सकिन्छ, त्यो कन्स्टिट्युसनले ल बनाउने भनेको छ। तर के चाहिँ गर्न सकिँदैन भने उसले सूचना लिने कुरालाई रोक्ने किसिमबाट रेस्ट्रिक्सन चाहिँ लाउन मिल्दैन।
त्यो चाहिँ त्यहाँ रेस्ट्रिक्सन भएको देखिन्छ।
यो अहिलेको प्रोभिजन म तपाईँलाई जस्ताको तस्तै सुनाउँछु होइन।
हजुर,
अहिले खासै यहाँ चाहिँ सबैभन्दा बढी विवादित भनिएको तपाईँको यो खास भाग 3 को यो वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर अन्तर्गत यसलाई ल्याएर राखिदिएको छ होइन। जसमा के भन्यो त भन्दाखेरि अर्काको कुरा सुन्न ध्वनि अङ्कन गर्न नहुने, कसैले दुई वा दुईभन्दा व्यक्तिको बिचमा भएको कुनै कुरा अधिकार प्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिको मन्जुरी बिना यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न वा त्यस्तो कुराको ध्वनि वहन गर्न हुँदैन भनेर लेखाएको छ। यो गरे बापत 2 वर्षसम्म कैद भन्छ, एकदम भेग छ। यसले के गर्नु पर्थ्यो भने यो चाहिँ वास्तवमा गोपनीयताको हकलाई संरक्षण गर्ने प्रयोजनले ल्याइएका कानुनी व्यवस्था हो। त्यसैले व्यक्तिको गोपनीयताको हकलाई संरक्षण गर्नै पर्ने हुन्छ, यसमा दुई मत छैन। तर यसले सूचनाको हक अन्तर्गत उसले कति, जस्तो तपाईँहरूको स्टिङ अपरेसन के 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 भन्नुहुन्छ नि तपाईँहरूको टर्मिनोलोजीमा होइन, तपाईँले के के कुरा गर्नुहुन्छ जसबाट इन्फर्मेसनहरू निकाल्नुहुन्छ।
तर त्यो चाहिँ अब पब्लिक इन्ट्रेस्टका लागि गरिने कुरा हुन्, अब व्यक्तिगत प्रयोजनका लागि त होइन।
एक्ज्याक्टली यो यसमा एउटा डिफाइन चाहिँ अब जस्तो यसमा जस्तो तर सार्वजनिक रूपमा गरेको भाषण वा वक्तव्यको हकमा यो दफा लागू हुने छैन जुन भनेको छ नि, यसै गरी तपाईँले सर्ट एक्ज्याक्टली सार्वजनिक सरोकारको विषयमा सूचना सङ्कलन गर्ने प्रयोजनको लागि चाहिँ यसलाई चाहिँ लागू हुने छैन भनेर यहाँ प्रोभिजन चाहिँ राख्नु पर्थ्यो।
सार्वजनिक चासोका एजेन्डामा रोक लगाएको मान्ने छैन भनेर भने
त्यो प्रोभिजन राख्दाखेरि यसले एउटा डर के भयो भने यदि स्टेट चाहिँ डिक्टेटर भएर गयो, राज्यले तपाईँको भनौँ न फ्रिडम अफ प्रेस कर्टेल गर्न खोज्यो भने त्यति बेला यसले कर्टेल गर्न सक्ने सम्भावना बढेर गयो। नम्बर 1, यो अलिकति प्रब्लमेटिक देखिन्छ। अर्को तस्बिर खिच्ने कुरामा पनि अब यद्यपि तल क्ल्यारिफाई गर्छ कि सार्वजनिक स्थानको तस्बिर खिच्दाखेरि खिचिन गएकोलाई चाहिँ यसले रोकेको छ, तर उद्देश्य चाहिँ तस्बिरको के थियो भन्ने हो कि तस्बिरै खिच्न नपाइने भन्ने होइन।
कुरा सुन्न नपाइने भन्ने होइन, उद्देश्य कुरा सुन्नुको के छ तपाईँले?
तर त्यसले त त्यो भनेन नि त, यहाँ उद्देश्य त हामीले हेर्न पर्ने हो नि त।
एक्ज्याक्टली यहाँनिर समस्या हो, यहाँनिर समस्या के हो भन्दाखेरि तपाईँको अब्जेक्टिभ के हो
जस्तो अब अहिले अख्तियारले कोही मान्छेलाई चाहिँ सरकारी अधिकारीलाई अथवा ठुला नेता मन्त्रीहरूलाई चाहिँ भ्रष्टाचारको आरोपमा थुनिदिन्छ, त त्यो फोटो खिच्न जाँदाखेरि पनि तपाईँको फोटो भने उसको त व्यक्तिगत स्वतन्त्रताको हिसाब त्यहाँ लाउने हो भने त फोटो खिच्न नपाउने स्थिति आयो। जबकि त्यो त कुनै एउटा पत्रकारले अथवा फोटो पत्रकारले त्यो आफ्नो प्रयोजनका लागि खिचेको विषय होइन, त्यो आम जनतालाई उसबाट भइरहेको प्रोसिडरका सन्दर्भमा बाहिर जानकारी गराउने विषय हो त्यो चाहिँ।
एक्ज्याक्टली। अब त्यहाँ दुईवटा कुरा छ,
अच्छा, सोधेर मलाई फोटो खिच्न दिनुहुन्छ तपाईँ भनेर सोधेर कहाँ फोटो खिच्ने त्यो त अब
दुईवटा कुरा छ यसमा। यसमा के हुन्छ भने तपाईँले यो फ्रिडम अफ तपाईँको प्रेसको लिमिटेसन कति हो, मतलब यो कति हदसम्म एक्सर्साइज गर्न सक्छौँ हामी फ्रिडम अफ प्रेस, पहिलो कुरा चाहिँ। र relation between freedom of press र तपाईँको right to privacy. Indian supreme कोर्टले right to प्राइभेसीको बारेमा एउटा ठुलो फैसला गर्यो अस्ति, जबकि इन्डियन सुप्रिम कोर्टले त्यो फैसला गर्नुभन्दा धेरै वर्ष पहिले हामीले राइट टु प्राइभेसीलाई हाम्रो कन्स्टिट्युसनमै राखेका थियौँ। अब मात्रै गएर right to privacy constitutional right हुने भयो त्यो बेन्चको फैसलापछि, बृहत तपाईँको चाहिँ कन्स्टिट्युसनल बेन्चको फैसलापछि इन्डियामा चाहिँ हामीले त जमानादेखि तपाईँको राइट टु प्राइभेसीले राखेर आएको छौँ।
इन्डियामा चाहिँ हामीले पहिल्यै राखेका थियौँ।
तर राइट टु प्राइभेसी भने के हो भन्ने बारेमा न सरकार प्रष्ट छ, क्लियर कुरो हेर्नुहोस्, न तपाईँको पब्लिकलाई राइट टु प्राइभेसीको बारेमा पर्याप्त नलेज छ, न तपाईँको विभिन्न स्टेक होल्डरहरू इन्क्लुडिङ जर्नलिस्ट राइट टु प्राइभेसीको एक्सटेन्ट के हो, लिमिटेसन के हो, यो कुन हदसम्म जाने हो भन्ने कुराको बारेमा त्यो व्यापक रूपमा हामीले डिटेल वर्कआउट गरेका छैनौँ। त्यसैले राइट टु प्राइभेसी र फ्रिडम अफ प्रेस बिचको रिलेसन चाहिँ के हो, यसले यसको व्यापक व्याख्याको चाहिँ माग गर्छ। त्यसरी हेर्दा के देखिन्छ भने तपाईँले
तर अब प्र्याक्टिसमा चाहिँ नर्मल्ली अहिलेसम्म प्र्याक्टिस जस्तो यो जर्नलिजम सेक्टरमा प्र्याक्टिस भइरहेको चाहिँ पब्लिक डोमेनमा हुने चिजहरू अथवा हुने व्यक्तिहरू हुने चाहिँ विषयमा गरिने पब्लिक कन्सर्न, जस्तो व्यक्तिका हकमा पब्लिक डोमेनमा रहेको मान्छे भनेर भनिएला होइन, अब पब्लिक कन्सर्नको एजेन्डा चाहिँ मा चाहिँ गोपनीयताको हक त्यति लागू नहुन सक्छ भनेर प्र्याक्टिस भइराखेकै थियो, अहिले
पब्लिक कन्सर्न भन्नुहोस् न, डोमेन मात्र होइन कन्सर्नको एक्ज्याक्टली। तर एउटा कुरामा जस्तो हाम्रो सर्वोच्च अदालतले के भन्यो भने कुनै पनि व्यक्तिलाई चाहिँ फोटो पत्रकारले खिचिसकेपछि त्यो फोटो चाहिँ नदेखाऊ है, मुख छोपेर देखाऊ भन्यो, किनभने ऊ भोलि दोषी करारै होला भन्ने त छैन।
छैन त्यो त।
अनि त्यसले गर्दाखेरि वास्तवमा उसको नाम पनि बाहिर ल्याउनु नहुने हो खास भन्ने हो भने।
त्यसको भोइलेन्स त सबभन्दा पहिला अख्तियारले नै गरिन्छ नि, जस्तो छानबिनकै क्रममा नामै पहिला सार्वजनिक गरिदिन्छ,
एक्ज्याक्टली होइन, नेपाल प्रहरीले पनि गर्छ, पत्रकार सम्मेलन गरेर मान्छे देखाएर यहाँ अझ त्यो टाँसेर देखाउँछ।
मान्छे बोलाएर पत्रकार गर्छ, अनि
सर्वोच्च अदालतले जमानामा तपाईँको रोक लगाइसकेको छ यो गर्नु हुँदैन भनेर। त्यसैले हामीले चाहिँ यो रुल हेर्नुहोस्, नेपालमा एउटा समस्या के हो थाहा छ, कन्स्टिट्युसन र ल हेर्ने हो भने गजब छ,
लागू कार्यान्वयन चाहिँ व्यवहारमा त्यो छैन।
व्यवहारमा कानुन मात्र होइन कि हामी वास्तवमा कानुन मान्ने कल्चरको मान्छे भएनौँ के। We are हामी चाहिँ तपाईँको we are so proud to break the law
of course
है। ल ब्रेक गर्नु तपाईँले प्राउडनेस फिल गर्नुहुन्छ के है, प्राउडनेस फिल गर्नुहुन्छ।
बहादुरी मान्छ यहाँ चाहिँ
यो कल्चरमा रहेको मान्छेहरूलाई कानुनमा तिमी पनि कानुनभन्दा माथि छैनौ भन्ने कुरा कसरी सिकाउने, यो नै ठुलो च्यालेन्ज हो। त्यसैले गर्दा त्यो व्यक्तिको वास्तवमा फोटो जस्ताको तस्तै प्रकाशित गर्नुपर्छ भन्ने होइन, तर you have to have त्यो मान्छे बेपत्ता पर्छ कि भोलि तपाईँले फोटो नखिचिदिने भने। तपाईँलाई थाहा छ द्वन्द्वकालमा पक्राउ गर्दा फोटो खिचेकै कारणले मान्छे मर्ने मान्छेलाई यति त पत्रकारले फोटो खिच्यो जोगिया छ, यसको यति धेरै महत्त्व हुन्छ होइन।
जोगिएका छन् हो,
तर अब मैले चाहिँ अब त्यहाँ किस गरिरहेको छ कसैले, बच्चाहरूले त्यहाँ एक भनौँ अहिलेको टिनेजरहरू गार्डन बस त्यो पनि खिच्छु भन्न चाहिँ एक्ज्याक्टली।
त्यो चाहिँ गोपनीयताकै कुरा हो।
त्यसैले यसको बिचमा डिस्टिङसन गर्न सक्नुपर्छ।
त्यो धेरै मान्छेलाई चासोको एजेन्डै होइन, किन खिचिराख्नु पर्यो त्यो privacy हो।
Exactly, that's their privacy, personal matter होइन। कोही बसेर तपाईँको भनौँ न अब साँझ छ कुनै इभिनिङमा बसेर कोही ड्रिङ्क गरे होला, पब्लिकले आउनु छ, तपाईँले क्वाच्च फोटो खिच्नुभयो, त्यो चाहिँ गर्न पाइँदैन होइन, that is restricted है, त्यो चाहिँ प्राइभेट म्याटर भयो के। हामीले छुट्याउने कहाँ हो भने पब्लिक कन्सर्न र पब्लिक म्याटरको हकमा चाहिँ त्यहाँ प्राइभेसी प्रिभेल गर्दैन, तर उसको प्राइभेट कामहरू छ भने त्यहाँ चाहिँ
अब तपाईँकै कुरालाई मान्ने हो भने पनि यो एजेन्डामा काहीँ न काहीँ अलिकति नमिलेको अमिल्दो विषय देखिन्छ।
एक्ज्याक्टली होइन देखिन्छ।
यसलाई सुधार कसरी गर्ने, थप व्याख्या कसरी गर्ने, यसलाई के भन्ने त? अब जस्तो जिम्मेवार सहितको फ्रिडम अफ एक्सप्रेस चाहिँ जिम्मेवारी सहितकै प्रयोग गर्नु पर्यो, तर अब आफ्नो पेसा नै सङ्कटमा पर्ने प्रकारको जुन इन्भेस्टिगेटिभ जर्नलिजम कसैले गर्न चाह्यो भने यहाँ चाहिँ धेरै कुरामा रोकावट देखिने भयो कि यदि यो लागू भयो भने।
यसलाई
यता सार्वजनिक त उसले गर्ला विषय, तर अर्कोतर्फ जो विषय सार्वजनिक भयो सम्बन्धित सरकारवालाले यो एक्टमा अन्तर्गत चाहिँ कारबाहीमा उस गयो भने अब 2-2 वर्ष जेल पर्ने कन्डिसनमा मान्छे त्यो कामै गर्दैन।
अब एज ए जुरिस्ट मलाई तपाईँ सोध्नुहुन्छ भने म चाहिँ के भन्छु भने यो चाहिँ क्रिमिनलभन्दा पनि सिभिल लाइबिलिटीको विषय हो। यदि तपाईँले कसैको फोटो खिच्नुहुन्छ वा कसैको गोपनीयता भग्न हुन्छ र त्यसबाट भएको ड्यामेज है, यो चाहिँ वास्तवमा सिभिल राइट हो के।
So breaching the civil right has a civil consequences, not the criminal consequences. यसले के गर्न खोज्यो भने क्रिमिनल धेरै सिभिल म्याटरहरूलाई पनि लगेर यसले क्रिमिनलमा राखेको छ है। जस्तो डक्टरकोमा के मिल्यो, उसको लापरवाहीले मान्छेको ज्यान जानु एउटा कुरा होला, हेर्नुहोस् है, it's a very different. मान्छेले दुईवटा एकै ठाउँमा राखेर तुलना गरे पनि देखेँ मैले यो इस्युमा है। लापरवाहीबाट मान्छेको ज्यान जानु र होइन तपाईँले लेखिदिएको अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि त्यो एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि कि गोपनीयताको अधिकार भङ्ग गरे बापत उसलाई परेको नोक्सानीको ड्यामेज बरु उसबाट भराउनुपर्छ कि है, ड्यामेज बरु उसलाई गर्ने।
ओ त्यो चाहिँ हो, यदि गल्ती थियो भने
तपाईँलाई त्यो 2 लाख के अरे तपाईँको के छ भने रुपियाँ तिराइदियो भने त होइन, if you take a picture, मेरो पिक्चर चाहिँ होइन उसलाई एक्ज्याक्टली हो,
हो। होइन, पिक्चरको कुरा मात्रै होइन, अहिले हुँदै नभएको एजेन्डामा यत्रा यत्रा स्टोरी बनाएर कसैको चरित्र हत्या गर्ने गरिकन लेखिराखिएको हुन्छ।
त्यसमा बरु ह्युज अमाउन्ट हो।
यदि त्यो कुरा प्रमाणित भएन भने उसले चाहिँ त्यसमा क्षतिपूर्ति माग गर्न सक्छ नि।
हो। तर हामीले यसलाई के क्रिमिनल्ली एकाउन्टेबल त हामी त्यति बेला गराउन सक्छौँ जब त्यो काम आफैमा फौजदारी हुन्छ के। तपाईँले सिभिल ब्रिच गर्नुहुन्छ अनि क्रिमिनली एकाउन्टेबल बनाउने काम चाहिँ मान्न सकिँदैन।
त्यतातिर चाहिँ फेरि क्रिमिनल एकाउन्टेबल बनाइयो।
हो, सिभिल तपाईँले ब्रिज चाहिँ सिभिल ल ब्रिज गर्नुभयो, गोपनीयताको हकको ब्रिज भने त सिभिल ल ब्रिज हो नि त, अनि त्यसलाई चाहिँ क्रिमिनली एकाउन्टेबल बनाउने यो चाहिँ मलाई चित्त बुझेको छैन।
ओ पक्कै
तर एकाउन्टेबल चाहिँ हुनुपर्छ है
त्यही त एकाउन्टेबल हुनुपर्छ भन्ने त अब यो मागै हो अहिले, किनभने यति धेरै स्वच्छन्दता त अब कसैलाई उपयोग हुँदैन होइन।
भनेको त्यो हो एक्ज्याक्टली एकाउन्टेबल चाहिँ हेर्नुहोस्, जर्नलिस्ट मात्र होइन, एभ्री पर्सन, तपाईँको हामी सबै प्रोफेसनका मान्छेहरू एकाउन्टेबल हुनुपर्छ।
तर जर्नलिस्ट अलिक बढी नै हुनु पऱ्यो, किनभने ऊ चाहिँ अब उसले चाहिँ अरूको लागि काम गर्छ भने धेरै ठाउँमा जान्छ नि त उसको विषय चाहिँ एउटाको एजेन्डा।
हो
कम्तीमा वकिलले सम्बन्धित मुद्दाको विषयमा त्यही पार्टीसँग मात्रै बहस गरिरहेको हुन्छ, तर एउटा जर्नलिस्टले प्रिभेल गरेका कुराहरू त आम रूपमा धेरै मान्छेले हेर्छन्, त्यही भएर त्यो बढी एकाउन्टेबल बनाउनु पर्छ कि भन्ने।
हो होइन, हेर्नुहोस्, जर्नलिजमको क्वालिटीलाई यदि तपाईँले बनाउने हो भने, बढाउने हो भने, यसको स्तरलाई बढाउने हो भने, यसलाई चाहिँ तपाईँको यो ढङ्गले जसरी नेपालमा भएको छ त्यसमा त रोक्नु जरुरी छ। जर्नलिजम मात्र होइन, हामी वकिलको पनि हेर्नुहोस् है, मैले एउटा क्लाइन्टको बिगारे बापत मैले उसलाई 1 करोड रुपियाँ तिर्नुपर्ने भएपछि मैले मुद्दामा हात हाल्नुभन्दा 10 चोटि सोध्छु र 10 चोटि रिसर्च गर्छु।
अब हात हाल्यो भने निकै रिसर्च गरेर मात्रै जान्छ
अब अहिले त तपाईँले जे पनि मुद्दा हामी अदालत लिएर जान्छौँ, जे पनि न्युज लेखिन्छ, त्यसै के लेख्नुहुन्छ के लेख्नु हुँदैन भन्ने कुरा त ज्ञात हुनैपर्छ।
र जे पनि न्युज लेखिन्छ यहाँ
तर यो चाहिँ क्रिमिनल हो कि सिभिल हो भन्दाखेरि सिभिल ल पनि ए बाबा हामीले 10 लाख रुपियाँ तिराउने गरिदियो भने कसले हिम्मत गर्छ भन्नुहोस् त। यदि तपाईँले भोलि 10 लाख तिर्नुपर्ने भयो भने तपाईँ you think twice होइन। अहिले त के छ भने त्यो यो चाहिँ गर्छस् गर्दैस् होइन भने भनेर पनि गरिरहेको छ होइन। त्यसैले अकाउन्टेबल चाहिँ बनाउनुपर्छ हेर्नुहोस्। तर यो सिभिल ल अन्तर्गत अकाउन्टेबल बनाउनु पर्नेलाई हामीले क्रिमिनल ल अन्तर्गत चाहिँ अकाउन्टेबल बनायौँ भने त्यसले चाहिँ राम्रो गर्छ जस्तो मलाई लाग्दैन।
भने अब राज्यका तीनवटै निकायहरूको तपाईँको चाहिँ सहमतिमा अथवा सहकार्यमा तयार भएका यी जो लहरू छन् यो चाहिँ पूर्ण भइसकेका छैन, यसमा पनि सुधारको खाँचो देखियो होइन, त्यस हिसाबले भन्ने हो
एकदमै छ। त्यो मात्रै होइन, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। यो ल ड्राफ्ट जसरी ड्राफ्ट भएर आयो, जुन हिसाबले रिभ्यू भयो, पछिल्लो समयमा 63 सालपछि तपाईँको खिलराज श्रीमानले एउटालाई गर्नुभयो, एउटा कल्याण श्रीमानले होइन, उहाँहरूले आफ्नो वास्तवमा निकै मेहनत गर्नुभयो, त्यसमा विवाद छैन। तर यो ल जसरी टेस्ट हुनुपर्थ्यो नि, हरेक विषयमा जुन लेभलमा कन्सल्टेसन हुनुपर्थ्यो नि, तपाईँलाई लाग्छ यो कतिजनाले पढाएको छ? त्यो मसौदा गर्नेलाई छोडेर अहिले राज्यमा बसेको तपाईँको यही विषयसँग सम्बद्ध स्टेटको उसमा बसेकाहरूले यसको रिस्क एनालाइसिस कतिवटा भएको छ, यो व्यवस्था किन ल्याइयो भन्ने बारेमा यसको कमेन्ट्री कहीँ पाउनुहुन्छ?
धेरै कमले मात्रै
यो यहाँ राखेको छ, यो कारणबाट यति घटना घटे, यस्तो भयो, यसले गर्दाखेरि यो नहुँदाखेरि यस्तो भयो भने केही जस्टिफिकेसन छ?
छैन, कतै छैन, प्रष्टीकरण कतै छैन,
यस्तो पनि कहीँ हुन्छ आजको दिनमा ल बनाउँदा? मलाई सोध्नुहुन्छ भने एउटा चाहिँ अङ्ग्रेजीमा टर्म छ, टाराबक्स प्रेपेटिज भन्छौँ हामी त्यसलाई। हरेक कानुन लेख्दाखेरि त्यसको तल तल टिप्पणी किन लेखिन्छ भने यो किन चाहियो। यहाँ तीन महले बनाएर संशोधनमा पेस गर्दाखेरि त्यो पनि नाम मात्रको बनाउने चलन छ, तर एउटा पर्टिकुलर दफाको त तपाईँको कमसेकम 10 देखि 15 पेजको त्यसको ऱ्यासनल जस्टिफिकेसन र भोलि इन्टरप्रिटेसन कोर्टले गर्नु पऱ्यो भने त्यो डकुमेन्ट पिकअप गरेर इन्टरप्रिटेसन गर्ने ठाउँ राख्नु पर्ने नि यसले।
रेफरेन्स मान्नु पऱ्यो त्यसलाई।
जब हामी लिगल रिजिममा यत्रो चेन्ज गर्दैछौँ भन्दा हामी त्यो तहमा चाहिँ के छ भन्दाखेरि हामी गएनौँ। त्यसले गर्दाखेरि पनि च्यालेन्जेसहरू के ल्याइदियो भन्नुहुन्छ भने यसको इम्प्लिमेन्टेसनमा धेरै ठुलो च्यालेन्ज गर्छ। तर म एउटा कुरामा आशावादी छु है, हाम्रो लिगल सिस्टम कस्तो छ भने यसमा जे व्यवस्था गरे पनि लिगल सिस्टमले एक खालको एउटा केही दशकहरू पार गरेको छ। हुन त पछिल्ला दिनमा अदालतमा देखिएको विवाद हेर्दा निराशा लाएर आउँछ, दिक्क लाएर आउँछ, वाक्क लाएर आउँछ र कालो कोट लगाएर अदालतमा जाँदा कतै मलाई गर्व महसुस हुँदैन। कालो कोट लगाएर अदालतमा जाँदा, सर्वोच्च अदालतमा बहस गर्दा मलाई गर्व महसुस हुँदैन, म खुल्लै भन्छु। तर म यो सिस्टमसँग आशावादी छु, किनभने यसमा लामो अनुभव छ। यसले चाहिँ तपाईँको यो ऐन कानुनहरूको जथाभावी प्रयोग गर्न चाहिँ अदालतले दिन्छ जस्तो मलाई लाग्दैन।
अदालतलाई प्रशस्त अधिकार दिएको छ र उसले नागरिक स्वतन्त्रताको रक्षा गर्ने कुरामा, जर्नलिस्टहरूको स्वतन्त्रता रक्षा गर्ने कुरामा, चिकित्सक वा अरू कुनै व्यवसायी जसको चाहिँ व्यावसायिक रूपले गरेको काममा चाहिँ उनीहरू क्रिमिनल्ली अकाउन्टेबल नहुने कुरामा चाहिँ यसले काफी उदारतापूर्वक सोध्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। साधारण दर्शकहरू, हामीले जुन नयाँ कानुन आज मध्यरातिबाट लागू हुँदैछ र त्यो कानुनले उत्पन्न गरेका केही बहसहरूको सेरोफेरमा रहेर अधिवक्ता गोविन्द वन्दीसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।